Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my YouTube channel। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज फेरि नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ हामी दुईजना बुढाबुढी भएर मर्निङ वाक आएको छौँ है त साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ एक्सर्साइज गर्नेको भिड है त साथीहरू। यहाँ टेन्ट लगाएर भनौँ न हाम्रो। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो चाहिँ हाम्रो धरानको बिपी गोपा क्याम्प अगाडिको एक्सर्साइज गर्ने प्लेस हो साथीहरू। यहाँ चाहिँ एकदमै भिड छ कि साथीहरू, त्यही भएर हामीले चाहिँ पर्खेर एक्सर्साइज गरेर जानुपर्ने हुन्छ है त। छिटो छिटो कुदा भाइ भनेर। सबै एक्सर्साइज गर्ने उयोहरू चाहिँ खाली छैन है त साथीहरू। साथीहरू, पर त एक्सर्साइज गर्ने ठाउँमा त क्या प्लेसै खाली छैन नि त, त्यही भएर हामी चाहिँ पर आएको छौँ। बुढो चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ। म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु है। उज्यालो भइसक्यो है त साथीहरू। अब चाहिँ ल जिन्दगीमा पहिलोपल्ट हो कि क्या भन्ने जस्तो भयो त। के भएको यो यस्तो यस्तै हो बुढो यो? ल साथीहरू, आज त एक्सर्साइज गर्यो त एकछिन। ल ल म त मरिगएँ, गर्नै आएन त हौ मलाई त यो त केटाकेटी खेले जस्तो भयो त, आएन है मलाई त भन्नु। ल साथीहरू, एक्सर्साइज गऱ्यो है त, जानी नजानी भए पनि। मेरो बुढोले चाहिँ बिहान बिहान कुदेर पेट घटाउनु पर्यो, म चाहिँ के हुने पर्यो थाहा छैन। यहाँ चाहिँ मान्छे सधैँभरि बिहान यसरी नै भिड हुन्छ है एक्सर्साइज गर्ने मान्छेको। तपाईँले देख्न सक्नुहुनेछ सबैजना आफ्नो आफ्नै तालमा एक्सर्साइज गरिराख्नु भएको छ है त। हाम्रो दिदी पनि आउनु भएको छ यहाँनिर। सबैजनाको भेटघाट कार्यक्रम हुँदैछ साथीहरू। मर्निङ वाक आयो भने त बिहानै यहाँनिर। ल पेट घटाउनै पर्यो है साथीहरू मेरो बुढोले चाहिँ। ल सुत्नु न मजाले, सक्नुहुन्न? ए ल ल ल ल, छिटै प्रगति हुन्छ है साथीहरू यही पारा हो भने होइन। मेरो बुढोको पेटको चाहिँ एकदम। साथीहरू, हामी चाहिँ रिमरिम हुँदाखेरि आएको कि उज्यालो हुनु लागेको छ। हामी आइपुग्दाखेरि यहाँ चाहिँ सब छर्लङ्गै उज्यालो भइसकेको छ है त साथीहरू, किनकि 6 बजिसक्यो नि त। त्यही भएर अब हामी पनि एकछिन एक्सर्साइज गरेर चाहिँ घर जानुपर्ने हुन्छ है त साथीहरू। यहाँ चाहिँ आयो भने साथीहरू भेटघाट कार्यक्रम जस्तो हुँदो रहेछ, बिहानै सबैजना आउनु हुँदो रहेछ होइन, सबैजना आउनुहुन्छ अनि एक्सर्साइज गर्ने ठाउँमा भेटेर गफ गफ गरेर होइन, सँगै एक्सर्साइज गऱ्यो अनि घर फर्क्यो। गलियो सर, फेरि गर्नु न अझै अलिक अलिक गर्नु न। गर्नु भयो साथीहरू मेरो बुढो, फेरि गर्नु न, पेट घटाउनु परेन। ए ल लास्ट वान, लास्ट वान। आराम गरेर होइन क्या, पुरा देखेको देखेकै गर्नु पर्यो। यहाँ चाहिँ बिहान चाहिँ एकदमै भिड थियो, अब चाहिँ 6 भइसक्यो नि त, त्यही भएर खुल्ला खुल्ला भइसकेको छ। त प्रायः सबैजना घर गइसक्नुभयो, अझै जाँदै हुनुहुन्छ होइन। मेरो बुढोको चाहिँ एक्सर्साइज गर्ने क्रम चाहिँ जारी छ है त साथीहरू। एकदम केही गऱ्यो भने चाहिँ पेट चाहिँ घटाउनु पऱ्यो, एनी how पेट घटाऊ, लागि पर्नु पऱ्यो नि त होइन साथीहरू, आफ्नो लक्ष्य पुरा गर्नु पऱ्यो नि त। Very hard. ए कस्तो मजाले गर्नुभएको यस्तोमा पनि। साथीहरू म चाहिँ यहाँ नानीहरूको पिङ खेल्दैछु है त। नानी जन्मेपछि यति चाहिँ फाइदा हुने रहेछ है त साथीहरू। नानीको निउमा खान पनि पाइयो, खेल्न पनि पाइयो। अरूहरू एक्सर्साइज गर्नुहुन्छ अरू मान्छेहरू चाहिँ, म चाहिँ यहाँनिर पिङ खेल्दैछु है त साथीहरू। हिँड्नुभयो त्यो साथीहरू। अब हामी चाहिँ एक्सर्साइज गरिवरी पनि घर फर्किसक्यौँ है त, फर्किँदैछौँ। सो आजको मेरो दिनभरिको दिनचर्या चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई मेरो भिडियोमा देखाउने नै छु है त साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। भविष्यको कर्णधारहरू है त साथीहरू, हाम्रो हुनेवाला लाउरे भाइहरू बिहान बिहानै दुःख गर्दै हुनुहुन्छ होइन। चाहिँ ठ्याक्कै मङ्गलबारी चोकमा आइपुगेको छु साथीहरू हामी। आज शनिबारको दिन चाहिँ एकदमै धेरै कपडाहरू हुन्छ नि त, किनकि अब नानीहरूको लगाएको ड्रेसहरू हुन्छ, अनि त्यसले गर्दाखेरि नानीहरूलाई नुहाइधुवाइ गरिदिँदाखेरि अनि सबै सरसफाइ गर्दाखेरि एकदमै धेरै कपडाहरू चाहिँ हुन्छ। त्यही भएर अरू बारभन्दा चाहिँ शनिबार चाहिँ एकदमै धेरै कपडा हुन्छ। त्यही भएर एकजना मार्ने एकजना पखाल्ने, दुईजना भयो भने त छिटो पनि हुन्छ नि त होइन साथीहरू। मिलेर गऱ्यो भने छिटो पनि सकिन्छ काम। शनिबार चाहिँ छुट्टी यतिकैलाई बनाएको होला होइन त साथीहरू। एक बारी कपडा धोयो, यति कपडा धोइसकेर चाहिँ साथीहरू होइन अब चाहिँ नानीहरूलाई नुहाइदिनु पर्ने हुन्छ, मैले सरसफाइ गराउनु पर्ने हुन्छ नानीहरूलाई। अनि त्यहाँदेखि एकछिन रेस्ट गरेर खानासाना खाएर फेरि नानीहरूलाई पढाउनु पर्ने हुन्छ, किनकि नानीहरूको इक्जाम आइसक्यो नि त अब फाइनल इक्जाम। त्यही भएर चाहिँ यति काम सकेर चाहिँ अब चाहिँ खानासाना खाएर रेस्ट गरेर नानीहरूलाई पढाउनु पर्ने हुन्छ है त साथीहरू। सक्यो। त्यसै ल अब चाहिँ फाइनली सकेँ त साथीहरू, मैले कपडाहरूदेखि लिएर चप्पलहरू सबै पखालेर सकेँ। अब चाहिँ नानीहरूलाई नुहाइदिन्छु म। फेरि आउनु पर्यो भन्दा चाहिँ त्यति झ्याउ लाग्यो क्या। भिडियो त बनाइदिइहाल्यो नि फोन आएर। आज चाहिँ एकदमै जाडो भएकोले गर्दाखेरि हाम्रो कफी अनि हाम्रो मिसेस विनिताले चाहिँ चटपटे बनाउँदैछिन्। आजको हाम्रो दिनचर्या चाहिँ यसरी बितिरहेछ भन्नुपर्छ है साथीहरू। आज चाहिँ पुरै पानी परिरहेको छ होइन साथीहरू, त्यही भएर म पनि घरमै छु। पानी परिरहेको छ, त्यही भएर जाडो जाडो छ। आज चाहिँ लोकल कुखुराको सुप वा चिप्पा खाने दिन भएको छ है त साथीहरू। मौसमले चाहिँ तातो तातो सुप खाँदै घरमा बस्नुपर्ने दिन भएको छ आज चाहिँ। चिसो चिसो मौसम छ नि त आज साथीहरू, त्यही भएर पिरो अमिलो खाने अनि तातो खाने, त्यही भएर यहाँ कान तताउनुलाई।
कफी बनाउ।
साथीहरू हाम्रो मम्मीको चिया खुवाइ चाहिँ यस्तो हुन्छ है त, फेरि बटुकामा मात्रै हो नि, कपमा हाम्रो मम्मीलाई मनै पर्दैन है मम्मी?
म त ठुलो बटुकामा कि थाली चाहिन्छ कि बटुको चाहिन्छ।
कप गिलास मनै पर्दैन हाम्रो मम्मीलाई।
पहाडमा खाँदा खाइन्छ खाइन्छ।
अरू पानी गिलासमा खाँदा भयो, तर चिया चाहिँ बटुकामै चाहियो हाम्रो मम्मीलाई।
म त धेरै खान्छु।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो डेडी। हाम्रो चटपटे चाहिँ रेडी हुनु लागिसक्यो है त साथीहरू।
हिजो अस्ति त एउटा केटीको बिचरा आर्मीले ठुलो पानी चाहिँ परेको नि त।
20 रुपियाँको दिनु ल बहिनी मलाई। अंश बन्ड हुँदैछ है त साथीहरू हाम्रो चाहिँ यहाँ चाहिँ।
भयो भयो बहिनी।
ल हाम्रो चाहिँ साथीहरू यहाँनिर चाहिँ खाजा दिउँसोको खाजा रेडी भइसकेको छ है त। पिरो अमिलो मिठो चट्ट परेको
जाडो यत्रो बटुकमा यस्तो गरेर खानु मिठो हुन्छ। किनभने रोटीले दिँदैन।
सिमल तरुलको जाँड सेकुवा। पानी परेको परेको छ साथीहरू, हामी यहाँ खानु छोडेको छैन। चटपटे सकेर पनि यहाँ भागा बिचरा पनि अब उखुतिर लागेको छौँ। हामी दुईजना भएर चाहिँ पुरा उखु दाँच्दैछौँ होइन। अझै के के छ बाँकी खानेकुरा सबै खोजेर आज त खाएर सकाउने आज हामी। साथीहरू के गर्ने, यो खाएर मात्रै भएन होइन, यसरी बोरा ओढेर धन्दा त गर्नु पऱ्यो नि त। अब दिउँसो खाजा आएको यति छ, अब बेलुका खाना त खानै पर्यो। त्यसको लागि त अब गाउँघर हो पत्ता टिपेर लिएर खाने। अब यहाँ त छैन, पत्ताको बोट पनि नजिक, त्यही भएर यसरी बोरा ओढेर भए पनि जुगाड त गर्नु पऱ्यो नि त होइन। दिनभरि पानी परेर रोकेकै छैन होइन, के गर्नु अब।
अघि वाचिपा भने त वाचिपा कार्ड उल्दैछ पनि।
भुँडीको लागि पनि यति त गर्नै पर्यो नि त। अब अहिले भरे खाएर त बरु राति नगरे पनि भयो, भोलि बिहान एकैछिन उठेर गरे पनि भयो। बिहान पनि रोक्यो भने फेरि यस्तै हो पारा।
कति राम्रो देखेको नि।
ब्युटिफुल देख्यो।
न्यु लुक ट्रेन्डिङमा चल्छ होला अब यो पनि नि।
प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो प्रत्यक्ष प्रसारण चाहिँ यस्तो छ है त साथीहरू। अब पखाल्ने अनि फेरि उता खाना पाकिसक्यो होइन साथीहरू बेलुकाको लागि। यो दिउँसोको हो नि त, अब जबसम्म पानी रोक्दैन तबसम्म नधोइ बस्ने भनेको, नपखाली बस्ने भनेको। तर पानी चाहिँ हेर्दाखेरि चाहिँ रोकिएला जस्तो छैन आज, त्यही भएर बोरा ओढेर भए पनि अब पखाल्नु त पर्यो। गाउँघरमा उहिले यसरी घुम ओढेर काम गर्नुहुन्थ्यो। हामी सानो सानो केटाकेटीहरू हुँदै त्यसरी देखेको, ठुलो मान्छेहरू काम गर्नुभएको। आज त आफैले भोग्नु पर्यो त हौ साथीहरू, घुम होइन तर बोरा ओढेर है यो चाहिँ। अब पहिलाको खालको चोयाले बुनेर पत्ता बिचमा लाएर बनाएको घुम त अब देख्नै छोड्यो होइन साथीहरू, अब हरायो त्यो खालको घुमहरू, सबै छाताहरू आएर यस्तो भयो। हामीले चाहिँ प्लास्टिक ओढेर चाहिँ भ्यायौँ, प्लास्टिकको घुम बनाइदिनु हुन्थ्यो आपा आमाले, अनि त्यो ओढेर चाहिँ काम गर्नु भ्यायौँ। अब छोराछोरीले त यसरी नै बोरा ओढे त हो नि, अब छैन घुम।
अहिलेको नयाँ रेनकोट नि।
अहिलेको नयाँ रेनकोट यसैको सिलाइदिनुपर्छ होला छोराछोरीलाई पनि, पैसा पनि नपर्ने। साथीहरू हाम्रो चाहिँ यहाँनिर खाना चाहिँ पाकिसकेको छ है त।
हुन्छ। तिनीहरूलाई चाँडो खाने छोड्ने पनि हुन्छ।
अब चाहिँ हाम्रो यहाँ मासु आयो, मासु पकाउनु पर्ने हुन्छ किनकि आज एकदम चिसो छ नि त।
सन्चै नाना सन्चै। ठिकै
म चाहिँ तरकारी पकाउन थालेँ है त। अब मासु यहाँ चाहिँ छ हाम्रो राँगाको मासु है त।
लाग्छ आफूलाई लाग्छ कि भनेर पहिल्यैदेखि खाएको।
फेरि पहिलाको जस्तो बनाउनुहोस् नि, मिठो हुने।
कस्तो ए ल।
कस्तो हुने अरे?
मिठो हुने।
साथीहरू, म चाहिँ यहाँनिर मासु पकाउँदैछु। बिन्दाले चाहिँ भिडियो गरिदिँदैछिन्, किनकि नेवारी साथी भएपछि त यतिको त खानु पर्यो नि होइन, राँगाको मासु त खानु पर्यो, चोइला खानु पर्यो कि कसो त साथीहरू?
हो, त्यसै हो।
यो काम हेरेको दबाई खाने फुपूको लु।
लसुन झार त यसो
किन ल ल ल बात मार न।
लसुन, नयाँ लसुन है त साथीहरू चाहिँ कवि मिसेस कविले दिएको।
फुपासँग बात मार्नु अरे। अहिले मुखमा मिलाएर हानिदिन्छु नि।
हाम्रो मासु चाहिँ पाक्नु लागिसक्यो है त साथीहरू, यस्तो भइसकेको छ है त साथीहरू। साथीहरू, हामीले चाहिँ अब खानासाना खाइसकेर पनि अब चाहिँ म चाहिँ सुत्नु लागेको है त साथीहरू। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। सो यति बेलासम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई, गुड नाइट साथीहरू। म चाहिँ अब सुतेँ है त साथीहरू।